यही आउँदो दशैंको फुलपातीको दिनबाट रिलिज हुन लागेको बलिदान चलचित्रले एकदमै धेरै हल, एकदमै धेरै सो पाएको छ भने टिकट बुकिङमा पनि तहल्का मचिरहेको छ। हिजोबाट टिकट बुकिङ खुलेको बलिदान चलचित्रले थुप्रै सोहरू हाउसफुल गरिसकेको छ र ओपनिङमा बलिदान चलचित्रले तहल्का मचाउने देखिरहेको छ। बलिदान चलचित्रले अहिलेसम्म आइपुग्दाखेरि कुन कुन हलमा कति कति सो पायो त, त्यसैगरी कुन कुन हल हाउसफुल गर्यो त, आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि बलिदान चलचित्र चर्चामा थियो र बलिदान चलचित्रको सार्वजनिक भएको गीत सङ्गीत, टिजर, ट्रेलरले पनि तहल्का मचाइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाउँछ। यो चलचित्रले एकदमै धेरै हल र एकदमै धेरै सो पाउँछ भनेर धेरैले अनुमान लगाइरहेका थिए। यतिखेर ठ्याक्कै यो अनुमान मिलेको छ। हिजोबाट बलिदान चलचित्रको टिकट बुकिङ खुलिसकेको छ भने बलिदान चलचित्रले एकदमै धेरै हल र एकदमै धेरै सो पाएको छ भने टिकट बुकिङ खुल्नु पाएको छैन। बलिदान चलचित्रको आधीभन्दा धेरै सोहरू हाउसफुल भइसकेको छ। अझै पनि बलिदान चलचित्रको थुप्रै हलमा टिकट बुकिङ खुल्न बाँकी रहेको छ भने थुप्रै हलमा बलिदान चलचित्रको सो सङ्ख्या बढिरहेको छ। बलिदान चलचित्रले पहिलो दिन कम्तीमा पनि 200 भन्दा बढी सो पाउने देखिरहेको छ। बलिदान चलचित्रले थुप्रै हलहरू हाउसफुल गरिसकेको छ। बलिदान चलचित्रले क्युएफएक्स सिनेमामा 41 सो पाएको छ। त्यसैगरी आइएनआई सिनेमामा 21 सो पाएको छ भने वान सिनेमामा 10 सो पाएको छ। त्यसैगरी केएल टावर सिनेमामा 5 सो पाएको छ। यता किर्तिपुर सिनेप्लेक्समा 4 सो पाएको छ। त्यसैगरी एसटिएस सिनेमामा 4 सो पाएको छ। अझै थुप्रै हलमा टिकट बुकिङ खुल्नै बाँकी रहेको छ भने टिकट बुकिङ खुलिसकेको हलमा सोहरू हाउसफुल हुन थालिसकेपछि सोहरू थपिरहेको छ। यही आउँदो फुलपातीको दिनमा तीनटा नेपाली फिल्म रिलिज हुँदैछ। ती तीनटा नेपाली फिल्ममध्ये बलिदान चलचित्रले एकदमै धेरै हल, एकदमै धेरै सो पाएको छ। बलिदान चलचित्र रिलिज हुनको लागि अझै 4 दिन बाँकी रहेको छ। यो 4 दिनमा बलिदान चलचित्रको हल सङ्ख्या, सो सङ्ख्या एकदमै धेरै बढ्ने र बलिदान चलचित्रले ओपनिङ कम्तीमा पनि 2 करोडभन्दा माथिको गर्छ भनेर यतिखेर धेरैले अनुमान लगाइरहेका छन्। बलिदान चलचित्रको फ्यान फलो क्रेज, त्यसैगरी समीर भट्टको फ्यान फलो र क्रेज बब्बालाई देखिरहेको छ। गत वर्ष समीर भट्टले बाह्रगाउँ चलचित्रबाट डेब्यू गरेका हुन् भने बाह्रगाउँ चलचित्रमा समीर भट्टले गत वर्ष दशैंमा तहल्का मचाएका थिए भने यो दशैंमा समीर भट्टले बलिदान चलचित्रबाट तहल्का मचाइरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। बलिदान चलचित्रको टिकट बुकिङ खुलिसकेको छ। बुकिङमा बलिदान चलचित्रले इतिहास रचिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि टिकट बुकिङ गर्नुभएको छैन भने आफ्नो नजिकको हलको टिकट बुकिङ गर्न नभुल्नुहोला। ढिला गर्नुभयो भने टिकट नपाउन सक्छ। चाँडोभन्दा चाँडो टिकट बुकिङ गरिहाल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।